हाम्रो परम्परादेखि कुल चाहिँ हाम्रो मासिएको छैन, कुल चाहिँ हामीले मानिआएको नै हो। त्यसमा पनि हामी फेरि यो बोन धर्म लप्तापा भएको कारणले कुल नमान्ने भन्ने त कुरै रहेन। हाम्रो संस्कार संस्कृति पहिचान भनेको कुलले नै गर्ने हो। वर्ग जात धर्मसँगको डिफेन्स भनेको चाहिँ कुलले गर्ने हो। त्यस कारणले कुल नमान्ने भन्ने कुरो छैन। हाम्रो कुलमा चाहिँ असाध्यै मेरो सिन्धुली जिल्लामा चाहिँ तामाङ जातिहरूले चाहिँ विशेष गरेर आफ्नो कुल चाहिँ कसैले छोडेको छैन। धेरै जसो धर्म परिवर्तन भयो भन्ने कुरो चाहिँ सुनिन आएको छ, तर त्यति धर्म परिवर्तन पनि छैन। हाम्रो आफ्नो कुललाई, आफ्नो परम्परालाई, आफ्नो धर्म संस्कृतिलाई चाहिँ अहिलेसम्म छोडेको चाहिँ सिन्धुली तामाङहरू अलिक कमै छ। पुस्ताहरूलाई त हामीले सिकाउने हो, पुस्ताले त्यसै सिकिन्न। मान्छे जन्मेपछि एकैचोटि भाषा बोल्दैन, सबै कुरा जानेर हुँदैन। जसले जन्मायो, जन्म दियो, उसले सिकाउने हो। कुल भनेको चिज त्यस्तो हो, संस्कार भनेको त्यो चिज हो, भाषा भनेको त्यो चिज हो, जसले सिकाउने, सिक्दा सिकिने चिज हो। त्यो हुनाले आफूलाई जन्माएपछि कुन कुलमा जन्मेको छ, कुन वर्ग र जातमा जन्मेको छ, त्यो त संस्कार सिक्नु भनेको स्वाभाविक हो, त्यो इजी पनि हो, अटोमेटिकल सिकिन्छ त्यो कुरा। तर हामीले सिकाउनु चाहिँ पर्छ। वास्तवमा भन्ने हो भने अहिलेको 21 सेन्चुरीमा अलिकति डरलाग्दो कुरो छ यसमा। यहाँको प्रश्नमा गम्भीर यता छ, संवेदनशील छ त्यत्तिकै। किनभनेदेखि अहिलेको साँच्चै नै यो काठमाडौँमा जन्मेका हाम्रो छोरा नातिहरूले वास्तवमा कुलको बारेमा त्यतिकैको डिफिनेसनहरू हुन्छ नि, परिभाषाहरू बुझेको छैन। त्यसलाई चाहिँ हामीले बुझाउनु पर्छ। यता कता म सहरमा बसेको, करिब करिब स्वयम्भूमा बसेको अहिले 32 वर्ष भएँ मैले। यता तामाङहरू धेरै भेट्छु विभिन्न जिल्लाबाट काठमाडौँमा आएर बस्नु भएको र काठमाडौँमा जन्मेका तामाङको छोराहरूले आफ्नो भाषा जान्दो रहन्छ। यसमा चाहिँ हामीले यसलाई यो कुल महाअभियानले जो छ आफ्नो भाषा चाहिँ संस्कार संस्कृति चाहिँ यो सिकाउनु पर्छ भन्ने अभियान त निश्चित रूपमा चलिहाल्छ, चलाउन जरुरी छ। तुरन्त यो काठमाडौँमा चाहिँ जन्मेको बच्चाहरूलाई चाहिँ एउटा त्यस्तै लेसन दिने एउटा स्कुल जस्तो नै स्थापना गरेर सिकायो भने वास्तवमा त्यो चाहिँ एकदम समय सापेक्ष हुने जस्तो मलाई लाग्छ।
कुल भनेको के हो? कुल भनेकै मान्छेले बुझेको छैन। अब अलिकति त्यो व्याख्या गरिदिनु।
होइन, कुल भनेको एउटा मान्छेलाई पहिचान गर्ने संस्कार हो। हामी त देवी देवता, कुल कुलनी, सिमे भूमि, प्राकृतिक पूजा गर्छौँ नि, त्यो वर्गभित्रमा पर्छौँ तामाङ जाति पनि है। हामीले यस्तो पूजा गर्छौँ जसले आस्था र विश्वासले गर्छौँ, होइन। कसैले कसैले त यहाँ के के गरिन्छ भन्ने कसै हास्यास्पद कुराहरू पनि मैले सुनेको थिएँ। मैले अहिले थोरै भन्न चाहेँ। अमेरिकामा जानु पर्यो भने दक्षिण कालीमा गएर पूजा गर्ने भनिन्छ। अहिलेका युथहरूले भन्छ कि दक्षिण कालीले भिसा दिने हो त, अमेरिका एम्बेसीले पो दिने त, यहाँ त मान्छेले दिने हो त। बोका पूजा गर्दैमा, प्राणी पूजा गर्दा, पन्छीहरू पूजा गर्दैमा भिसा लाग्ने त होइन। यो संस्कार पनि जटिल छ है हाम्रो नेपालमा। यो पनि विश्वासको कुरा हो। कुनै पनि वर्ग र जातले त्यो गर्छ भने यो गलत हो भन्न पनि मिल्दैन, होइन। उहाँले विश्वास गरेर, साँच्चै नै विश्वास गर्यो भने सबै कुरा, विश्वास भनेको औषधि हो, उपचार हो, मेडिसिन हो, त्यही विश्वास पनि गर्नुपर्छ। र अरू हिंसा गर्नु चाहिँ त्यतिमा राम्रो चाहिँ होइन, होइन। अब विभिन्न धर्म संस्कृतिको जस्तै हाम्रो मैले सुनेको छु राई लिम्बू, यो पूर्वतिरको साथीहरूको राई लिम्बू वर्गहरूमा संस्कारमा चाहिँ सुँगुरको बलि दिनुपर्छ, जस्तै हाम्रो बोन धर्ममा कुखुराको बलि दिनुपर्छ, बोकाको बलि दिनुपर्छ भन्ने कुरो चाहिँ छ। तर यसलाई सकिन्छ भने परिमार्जन गर्न सकिन्छ भने हिंसा चाहिँ नगरौँ कि भन्ने एउटा सोच हो। तर कुनै ठाउँमा फेरि पूजा गर्दा गाईको चाहिँ टाउको चाहिने भन्ने पनि सुनिन आएको छ कुन वर्ग जातिहरूको। त्यसलाई हामीले रोक्नुपर्छ भन्ने पक्षमा चाहिँ होइन है। त्यो चाहिँ कैयौँ कुरामा यहाँ रोक्नुपर्छ। हिंसा भयो, काटमार भयो, धेरै नराम्रो भयो भन्ने प्राणी जगतमा। अब एउटा कुरो चाहिँ मलाई के लाग्छ भने कुखुरा के को लागि पालिन्छ, खसी बोका के को लागि पालिन्छ, राँगा के को लागि पालिन्छ त, माछा के को लागि पालिन्छ त? सोखको लागि, हेर्नको लागि मात्र हो त, भोजनको लागि? मानव सभ्यतामा है फेरि यो अन्यथा नसोध्नु होला, फेरि बाङ्गाटिङ्गो भयो भने यहाँ अप्ठ्यारो पनि हुनसक्छ। तर त्यो के को लागि पालिन्छ? भोजनको लागि, खानको लागि पालिन्छ। यो संसारमा यही नै छ त। अब एउटा कुरो चाहिँ मलाई के भन्न मन लाग्यो भने गाईको मुतले गहुँतले पवित्र हुन्छ भन्ने मान्छे जस्ताको तस्तै छ नेपालमा, जसले धर्मको नाममै नामाकरण छ। ठ्याक्कै धर्ममा नभनौँ, धर्म भनेको यस्तो चिज हो, एक धर्मले एक धर्मलाई सम्मान र इज्जत गर्नुपर्छ। यहाँ एउटा दुईटा धर्म छ कि यस्तो कि मेरै धर्म ठुलो, जातमा मै नै ठुलो भन्ने यो पाखण्डले यो एउटा जङ्गली स्वभावले गर्दा पनि हाम्रो देशमा विकास नभएको पनि हो। त्यस कारणले यो गाईको गहुँतले पवित्र हुन्छ भन्ने व्यक्तिहरू जो धर्म संस्कार संस्कृति छ, ठिक छ उहाँको छ, उहाँहरू चाहिँ जस्ताका तस्तै अझ डोमिनेट भएको छ, तल खसेको छ भने गाई काटेर गोरु काटेर खाने युरोपियन कन्ट्रीका मान्छेहरू कहाँ पुग्यो भन्नुहोस् त? जहाँ चाहिँ हाम्रो नेपालीले बनाएको हो त, गाईको गहुँत खाएर बनाएको हो त? होइन नि। त्यसो भने यस्तो संस्कारहरू चाहिँ जहाँसम्म लाग्छ मलाई फेरि अन्यथा हुनु हुँदैन, यो चाहिँ गलत हो कि समय सापेक्ष होइन कि जस्तो पनि लाग्छ। अब सुँगुर काट्नेको सुँगुर काटिन्छ, बोका काट्नेको बोका काटिन्छ, बाख्रा काट्नेको बाख्रा काटिन्छ, कुखुरा काट्नेको कुखुरा काटिन्छ। त्यो संस्कारलाई चाहिँ हामीले एउटा कुल हो, यो हाम्रो साँच्चै नै भन्ने कुल हो, कुनै धर्म संस्कृति जात वर्गको कुल हो, त्यो कुललाई नमान भन्ने अधिकार चाहिँ कसैको छैन। त्यो छ एउटले हिंसा गर भन्छ, कुल कुलेनी देवी देवता सिमे भूमि सबै मान्छन्, त्यसमा पूजा हुन्छ। पूजा आजा भनेको बोका काटिन्छ, कुखुरा काटिन्छ, परेवा काटिन्छ, होइन? त्यो भनेको यसलाई शब्दले चयन गर्दाखेरि हिंसा भयो, प्राणी जगत काट्यो, प्राणी जगतलाई चाहिँ बिगार्यो भन्ने पक्ष एकातिर छ भने बुद्धिस्ट फिलोसफीमा चाहिँ के छ भने काटमार गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, एकअर्कामा करुणा राख्नुपर्छ, पिस राख्नुपर्छ भन्नेतिर छ। अलिक यसमा तामाङ वर्ग र जातिभित्रमा मैले अघि पनि भने अलिकति डिफ्रेन्स है यसमा। म त साँच्चै नै भन्ने कुल कुलेनी देवी देवता सिमे भूमि आफ्नो परम्परा मान्ने व्यक्ति हो, जसलाई हामी झाँक्री भन्छौँ, बोन भन्छौँ, फेरि लप्ताबा पनि भन्छौँ। हामी पूजाआजा गरेर दुईटा किसिमको पूजा हुन्छ तामाङहरूको, सिन्धुलीको तामाङको बारेमा भन्दैछु म, फेरि अरूतिर नमिल्न सक्छ। भित्र गर्ने देउता, बाहिर गर्ने मान्ने देउता। बाहिर मान्ने देउतामा बाख्रा काटिन्छ भने भित्र मान्ने देउतामा चन्चुङ नागा भन्छ नि हाम्रो भाले, त्यो भाले काटिने एउटा संस्कार छ, अहिलेसम्म छ, यथावत छ, मानिराखेको पनि छ। अरू जिल्लाको त तामाङको बारेमा त मलाई त्यति अध्ययन गरेको मैले छुइनँ। त्यस कारणले हाम्रो तामाङमा चाहिँ धर्ममा स्पष्ट नभएको हो कि मरेको बेलामा मात्रै हामीले बुद्धिस्ट फिलोसफीमा लामा ल्याएर चाहिँ हेवा गर्ने हो। त्यही पनि लप्ताबाहरू छ भने, झाँक्रीहरू छ भने सिलदुप्सी नगरिकन, सिल नगरिकन, झाँक्रीले सिल नगरिकन उसको लास चलाउन पाइँदैन। त्यो संस्कार पनि हामीसँग छ। तर अन्तिममा चाहिँ हेवा गर्ने बेलामा चाहिँ लामा चाहिन्छ। तर भनिन्छ बोन धर्मले पनि हेवा गरिन्छ, पूजाआजा पनि गरिन्छ, त्यो विधि विधान छ। केही केही व्यक्तिहरू छ हाम्रो सिन्धुलीमा, केही गर्नुहुन्छ, उहाँले घेवा पनि गर्नुहुन्छ, विधि विधान पनि चलाउनुहुन्छ। अब त्यसलाई नगर भन्ने हो त, गर्नु हुँदैन भन्ने हो त, उसको त पहिचान हो नि। त्यस कारणले गर्दा हरेक थरीको छ। त्यस कारणले एउटा धर्मले एउटा धर्मलाई सम्मान गर्ने, इज्जत गर्ने, रिस्पेक्ट गर्नु चाहिँ जरुरी छ। अब मलाई के आशा छ भने म आशा गर्छु कुल अभियान महाअभियानले यी हाम्रा विभिन्न किसिमका पृथक पृथक विचार, सोच, संस्कार, संस्कृति मान्नेहरूलाई यो अभियानले एक गर्न हुनेछ। मैले आशा गरेँ आजको मितिबाट यो पवित्र भूमि बौद्धमा आएर तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने जुन जुन गाउँमा जसरी हुन्छ पृथक पृथक भएर एकअर्कामा बाजिने, टुट्ने, फुट्ने, अनेक किसिमका एकअर्कामा दोष आरोप प्रत्यारोप लगाउने जुनसुकै वर्ग हो, जाति हो, धर्म संस्कार होस्, कुनै पनि वर्ग होस्, सबैलाई यो अभियानले एक गर्छ भन्ने मैले आशा लिएको छु।